रंगबुल धोतरिया रंगमुक समष्टि अन्तर्गत नवनिर्मित मुण्डाकोठी ग्राम पञ्चायत भवनको आज उद्घाटन गरिएको छ। GTA deputy chairman Rajesh Chauhan र प्रधान सरस्वती सुब्बा तामाङले संयुक्त रूपमा यसको उद्घाटन गरे। यससँगै समष्टिका तीनवटै पञ्चायतले आफ्नै भवन पाएका छन्। समारोहमा बोल्दै चौहानले सन् 2022 को चुनावी बाचा पूरा भएको बताउँदै सरकारी सम्पत्तिको संरक्षण गर्न जनतालाई आग्रह गरे। सोही दिन पूजा अर्चना गरी मुण्डा सडक मर्मत कार्यको पनि विधिवत सुरुवात गरियो। कार्यक्रममा पञ्चायत प्रतिनिधि र विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो।
चुनावपछि 2022मा सरकारसँग लगातार रूपमा सम्पर्क गर्दा सरकारसँग बसेर धेरै आलोचना विचार विमर्श गर्दा तर्क वितर्कहरू भएपछि अन्तिममा गएर यो 2023 देखि जब निर्वाचित सदस्यगणहरू जब पञ्चायत कार्यालयमा पुगे, त्यहाँको ढाँचागत हिसाबमा त्यहाँको संरचनाहरू ठिक देखेनौँ। नदेख्दा नदेख्दै रंगबुल धोतरिया रंगमुक समष्टि यो भित्र पर्ने पूर्ण रूपले पर्ने तीनवटा ग्राम पञ्चायत कार्यालयहरू हामीले यसलाई नवीकरण गर्ने काम गर्यौँ र आज अन्तिम हो यो रंगबुल धोतरिया रंगमुक समष्टिभित्र रंगबुल ग्राम पञ्चायत अगुवाई बनिसकेर पनि त्यसको उद्घाटन भइसकेको छ। धोत्रिया कलेजभेली ग्राम पञ्चायतको भवन पनि बनिसकेर उद्घाटन भइसकेको छ। अब रहेको हामीसित एउटै भवन थियो, यो मुण्डाकोठीको ग्राम पञ्चायत कार्यालय भवन। आजदेखि यो पूर्ण रूपले मुण्डाकोठीको जनताको सम्पत्ति भएको पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। र यो सम्पूर्ण मुण्डावासीको एउटा सम्पत्ति हो। यसलाई बचाएर राख्ने, यसलाई जोगाएर राख्ने अब सम्पूर्ण मुण्डा ग्राम पञ्चायतभित्रका बासिन्दाहरूको पनि एउटा जिम्मेवार बन्न जान्छ। यो ग्राम पञ्चायत नहुँदा कतिको दुःख थियो अनि ग्राम पञ्चायत भइसकेपछि कतिको सुविधाहरू भइराखेको छ, त्यो तपाईँले हामीले भनिरहनु पर्दैन, त्यो तपाईँहरू आफैले मनन गरिसक्नु भएको छ। एउटा ग्राम पञ्चायतमा निर्वाचित बडी भइसकेपछि कतिको सुविधा जनताले त्यहाँबाट कतिको लाभ उठाउन सकेका छन्, जनतालाई कतिको सुविधाहरू भइरहेछन्, त्यसको मूल्याङ्कन तपाईँहरू स्वयंले नै गर्नुहुन्छ। र अब बिस्तारै बिस्तारै मुन्डामा हामीले धेरै रहेका कामहरू हामी सुरु गर्दैछौँ र तपाईँलाई सम्पूर्णलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, आगामी 9 तारिक मुन्सीगाउँ डाँडादेखिको गोठखड्कासम्मको अलकत्रे सडकको शिलान्यास कार्यक्रम भइरहेको छ। सो त्यही दिनदेखि नै कार्यक्रम पनि सुरु हुन्छ। गोठखड्का जानुको लागि पनि जुन असुविधा आजसम्म थियो, यो आजसम्म पनि यहाँसम्म आइपुग्दा पनि गोठखड्कावासीले जुन चाहिँ अलकत्रे सडक देख्न पाएका थिएनन्, अब आगामी 9 तारिकदेखि हामी सुरु गर्दैछौँ त्यो कार्य पनि। त्यसको शुभ मुहुर्तमा नै तपाईँहरूलाई यहीँबाट मैले उपस्थित भइदिने आग्रह टक्राएँ। र आजदेखिको केही अबेर गरेर यहाँ आइपुगेँ म, तर आजदेखि नै हामीले मुन्डाकोठीको मेन रोडलाई पनि आजदेखि कार्य थालनी गरेका छौँ। जुन बाटोको अवस्था खराब थियो त्यो बाटोको मर्मती कार्य पनि आजदेखि सुरु गरेर त्यहाँ सुरु गर्दाखेरि अलिकति अबेर भएकोले गर्दाखेरि मात्रै तपाईँहरूको यहाँ हामी अबेर गरेर आइपुग्यौँ। र जे तपाईँहरूलाई भन्नु छ धेरै कुरो थियो, तर आज मेरो अघि भनिहालेँ शरीर अलिकति ठिक छैन। मुन्डावासीलाई धेरै कुरो हामीले दिनु छ, दिइ पनि राखेका छौँ। अनि मुन्डाकोठी ग्रामवासीको निम्ति 9 तारिक र 11 तारिक, 9 तारिक र 12 तारिकको दिन हामीले कार्यक्रम गरेका छौँ। एउटा मुन्सी गाउँदेखि गोठखड्का जाने बाटो सुरु गर्दैछौँ।
अर्को बाटो सुरु गर्दैछौँ, अर्को बाटो हामी सुरु गर्दैछौँ। यो माथिको जङ्सनदेखिको लिएर पर फारस गाउँसम्मको बाटो पनि हामी फारस गाउँ पनि अब 12 तारिकको दिन चाहिँ हामी शिलान्यास गरेर त्यो कार्यको थालनी गर्नेछौँ। र बिस्तारै बिस्तारै धैर्य गर्नुपर्छ, धैर्य टुटाउनु हुँदैन, आफ्नो मनोबल घटाउनु भएन। तपाईँहरूले गरेको धैर्य, तपाईँहरूमा भएको आत्मविश्वासले गर्दा नै हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामी बिस्तारै बिस्तारै अब मुन्डालाई पनि हामी एउटा विकासतर्फ लगिरहेका छौँ। तपाईँहरूले धैर्य नटुटाइदिने र अरू धेरै कुराहरू तपाईँलाई आगामी 9 तारिकको दिन म तपाईँहरूसँग सेयर गर्नेछु। आजको निम्ति यो मुन्डावासीको निम्ति सम्पूर्ण मुन्डावासीलाई म हार्दिक शुभकामनासँग बधाई दिन चाहन्छु। आजको यो भवन अब तपाईँहरूको एउटा मुन्डाकोठीको इतिहासमा सरकारी सम्पत्ति भए पनि यो मुन्डावासीको सम्पत्ति हो। यसलाई जोगाएर राख्ने अभिभार पनि तपाईँहरूसित छ। यति भन्दै यो मेरो दुई शब्द।